घमण्ड भन्नु एउटा जे भन्नु त्यो थिएन, तर पनि एकजना एकजना कोचलाई चाहिँ फर्काउनु पाएँ भने भनेर चाहिँ एकदम कोसिस चाहिँ थियो मसँग। जसले सपोर्ट गर्नुभएको छ, जसले गर्नुभएको छैन, त्यो उहाँहरूको मनमा लागेको कुरो हो। तर मैले व्यक्तिगत रूपले भन्दाखेरि चाहिँ सायद दर्शक श्रोताले, इफ मधुले, इफ कोचहरू, the भोइस अफ नेपालको होल टिमले चाहिँ सायद बुझिदिनुहुन्छ होला कि मेरो व्यक्तिगत कुरोलाई लिँदाखेरि। हजार सपनाहरूको माया लागेर आउँछ, हजार सपनाहरूको।
भोइस अफ नेपाल सिजन 2 का एकजना नकआउट राउन्डबाट आउट हुनुभएका प्रतिस्पर्धीलाई म प्रस्तुत गर्दैछु। त्यसो त उहाँको गायन रियालिटी सोमा प्रस्तुत गर्दै गर्दाखेरि दर्शकले रुचाए, तर यो खेलको नियम नै हो, सबैलाई लान सकिन्न। र टिम प्रमोदको हुनुहुन्छ। आज मैले प्रस्तुत गर्ने व्यक्ति नाम विशाल राई, स्वरमा जादु छ। र टिम प्रमोदबाट जतिजना 9जना साथीले आफ्नो प्रस्तुति राखिरहँदाखेरि प्रमोद खरेल स्वयंलाई एउटा कोचको हिसाबले यो मेचुको पक्षमा चाहिँ प्रतिस्पर्धी 3जना मध्ये एकजनालाई लिन बडो हम्मे हम्मे पऱ्यो, उहाँ पनि रुनुभयो। त्यो अलिकति दुःख लाग्दो पक्ष पनि छ, छँदै छ। त्यसो त प्रमोद खरेलले जुन रूपमा आफूलाई त्यहाँ प्रस्तुत गर्नुभयो र यो कार्यक्रम युट्युबमा आइसके पछाडि अरू कन्टेस्टेन्ट प्रमोद खरेल सबैलाई राम्रो तारिफ आइरहेको छ। म विशालजीसँग समग्र भोइसको यात्राको विषयमा कुराकानी गर्छु। आउनु सुरुवातमा स्वागत गर्छु विशाल राईलाई, स्वागत छ।
धन्यवाद हजुर।
अब विशालजी, मैले यो प्रमोद खरेलकोबाट जान चाहन्छु। म चाहिँ प्रमोद खरेलले त्यो सोमा समग्र हेर्दाखेरि उहाँ चाहिँ एक ठाउँमा हम्मे हम्मे परेर आँसु नै खसाल्नु भएको थियो कि रुनु भएको थियो। हुन त तपाईँहरूको प्रस्तुति पनि उहाँले चाहिँ नि मूल्याङ्कन गर्दै गर्दाखेरि अलिकति भावुक हुनुभयो तपाईँहरूलाई लिएर जान नसकेकोमा।
हजुर।
तर मेचुकोमा अलिक बढी नै भावुक भएर उहाँको पनि आँसु आएको थियो कि। त्यो क्षणलाई अलिकति स्मरण गरौँ न दर्शकहरूमा। आज कोच नै त्यो प्रकारको प्रभावित हुनु भनेको त कति दमदार प्रस्तुति रहेछ त भन्ने कुरा। 9जनामा तपाईँहरू सबै अब्बल नै हो, तर अब 9जना मध्ये 3जना मात्र लाइभ सोमा जानुपर्ने यो नियमै छ होइन? त्यो भएको हिसाबले 3-3 जनाको टोलीमा प्रमोद खरेललाई रुवाउने प्रस्तुति साथीहरूले दिँदा तपाईँलाई कस्तो लाग्यो?
यो कुरा लिएर अब म के भन्छु भने यो कुरालाई लिएर चाहिँ नि कोचहरूले चाहिँ नि हामीलाई कोचिङ गर्दै त्यहाँसम्म पुऱ्याउनु भएको हो। त्यो कारणले गर्दाखेरि डिसिजन उहाँहरूले आफू लिने कुरो हो। र सायद अब उहाँहरूको नि त्यहाँनिर त अलिकति जन्द फरक थियो नि त। पपमा सुशान्त दाजुले त्यतिकै राम्रो गाउनुभएको थियो। फेरि अलिकति चाहिँ नि तारादेवीको गीत उहाँ फेरि मेचु धिमाल उहाँले पनि त्यतिकै राम्रो गाउनुभएको थियो। अनि अर्को फेरि विमोचन एकदम राम्रो राम्रै परेको हुनाले अब कसलाई लिने भन्ने कुरोमा चाहिँ अलिकति गाह्रै भएको थियो। त्यहाँनिर डिस्कसिङ पनि तपाईँहरूले देखिहाल्नुभयो नकआउट राउन्डमा। अब त्यो कारणले गर्दाखेरि मेरो चाहिँ धेरै यसमा बोल्नु केही पनि छैन। कोचहरूको डिसिजनलाई हामी चाहिँ एकदम सहमतिमा लिने, म चाहिँ लिन चाहन्छु। त्यसमा अब दर्शक श्रोताहरूलाई थाहा छ, हेरिसक्नु भएको छ कि उहाँहरूलाई के कस्तो लाग्छ, त्यो प्रतिक्रिया उहाँहरूले दिनु पाउनुहुन्छ, दिनु पनि पर्छ। हजुरहरूकै चाहिँ नि माया सपोर्ट, हजुरहरूको कमेन्टले गर्दाखेरि हामीलाई हौसला मिलिरहेछ र हामी कुनै पनि रियालिटी सोमा जाँदा पनि जुन पर्फर्मेन्स दिनुभन्दा अगाडि हजुरहरूलाई सम्झ्छौँ, किनभने हजुर उहाँहरूले यति धेरै माया दिनुभएको छ कि सायद अब आज म विनर भइसकेँ हाम्रो फिल त्यो हुन्छ। त्यो कारणले गर्दाखेरि त्यो बारेमा चाहिँ हजुर यति नै मबाट।
विशालजी, जस्तो तपाईँ अथवा अरू आउट भएका जो साथीहरू हुनुहुन्छ, आउट भए पनि कोचको मनमा र दर्शकको मनमा बस्नु चाहिँ ठुलो कुरा हो। तपाईँहरूमध्ये जति आउट हुनुभएको छ ती साथीहरूमध्ये तपाईँलाई पनि लागेको होला नि, तपाईँका पनि समर्थक छन्, त्यसमा चाहिँ दर्शकको मनमा कोचको मनमा अटाउन कतिको सहेको छु जस्तो लाग्छ तपाईँलाई आफूलाई चाहिँ?
म आफूलाई यो कुरो मैले त 100% दिने हो, तर यो कुरो चाहिँ उहाँहरूबाट लिनुपर्छ। मैले चाहिँ यति दिएँ, यसरी बसेको छु, उहाँहरूको मनमा बस्नु सकेँ भन्नुभन्दा पनि दर्शक श्रोताहरूको त माया पाइ नै रहेको छु, कोचहरूको पनि जस कोचिङ पाएरै म त्यहाँसम्म राम्रो भएको हो। तर पनि उहाँहरूले चाहिँ नि हामीलाई पनि म आउट हुँदा पनि 19-20कै भनेर सायद त्यो अनुसारले गरिराख्नु भएको छ, भनिराख्नु भएको छ अरूलाई पनि, मलाई पनि त्यसरी नै म आउट भएर चाहिँ आएको। तर उहाँहरूको मनमा म कति बसेँ भन्ने चाहिँ त्यो म आफैले भन्ने कुरो होइन, भन्नु सक्दिनँ। सायद उहाँहरूलाई थाहा छ, सायद मैले कतिसम्म त्यहाँको नियममा बसेँ, गीत कस्तो गीतलाई कसरी गाएँ।
के थियो, बिसाल कस्तो मान्छे थियो, उहाँहरूले सायद भनिदिनु भएन। अझ कोचहरूले पनि कहिलेकाहीँ इन्टरभ्यूमा त्यो राम्रो हुने थिएन मेरो लागि पनि सायद। हजुर हजुर।
यो ब्लाइन्ड सोमा तपाईँले प्रस्तुति दिँदै गर्दाखेरि लागेको थियो तपाईँ नकआउटसम्म पुग्छु भन्ने अथवा लाइभ सोसम्म जान्छु भन्ने एउटा अपेक्षा अथवा तपाईँको पनि एउटा प्लान त थियो होला नि, यहाँसम्म चाहिँ म जसरी पुग्छु है, मेहनत गर्छु, निखारिन्छु, स्वरलाई खार्छु होइन, एक प्रकारको हुन्छ नि। ब्लाइन्ड अडिसनमा तपाईँले प्रस्तुति दिँदै गर्दाखेरि कुन राउन्डसम्म पार गरौँला भन्ने सोच थियो?
पहिलो कुरो त म डिजिटल एपबाट नै म सिलेक्ट हुनु नै मेरो लागि ठुलो कुरो हो, किनकि म त्यो स्टेजको लागि म चाहिँ नि अब सिलेक्ट भएको छु। त्यो कारणले गर्दाखेरि म प्लान खासै बनाउँदिनँ। मैले जुन काम गरिरहेको छु त्यसलाई एकदम फोकस मात्रै दिने त्यो बेलाको लागि, र मैले त्यो एकदम राम्रो गरेँ भने त्यो काम सायद मलाई अर्को लेभलमा सायद जानु सजिलो हुन्छ, सायद कोचहरूले पनि टर्न गरिदिनुहुन्छ होला जस्तो लागेको थियो। त्यो गीत राम्रो गाएँ म त्यो थियो कि त्यो बेला म सिलेक्ट भएर यतिसम्म पुग्छु म भन्ने म एउटा नि त्यो मसँग त्यो थिएन, घमण्ड भन्नु एउटा जे भन्नु त्यो थिएन। तर पनि एकजना एकजना कोचलाई चाहिँ फर्काउनु पाएँ भने भनेर चाहिँ एकदम कोसिस चाहिँ थियो मसँग। म जति गाइ नै रहेको थिएँ, प्रमोद सरले टर्न गरिदिनु भयो, अरूलाई नै फर्काउँछु भने त्यही तरिकाले गाइ चाहिँ राखेको हो। तर प्रमोद सर फर्किदिनु भयो, thank you so much Pramod sir. यहाँकै कोचिङले गर्दा नकआउट राउन्डसम्म पनि पुगेँ। त्यो कुरा म चाहिँ खुसी छु।
सिकाइको कुरा गरौँ। प्रमोद खरेल अहिले पछिल्लो समय एउटा गायनमा एउटा अब्बल साबित भएर देश विदेशका विभिन्न कार्यक्रममा एउटा डिमान्डेड है व्यक्ति हुनुहुन्छ, जानुहुन्छ, प्रस्तुति दिनुहुन्छ। त्यसै गरी कोचमा पनि सफल भएरै उहाँ दोस्रो सिजनसम्म आउनुभयो। के के सिक्नुभयो तपाईँले कोच प्रमोदबाट चाहिँ?
उहाँको गायकीपन त्यो त छँदैछ। उहाँको गायकीपनले गर्दाखेरि नै आज नेपाललाई पनि म्युजिक इन्डस्ट्रीमा सिङ्गिङ क्षेत्रमा प्रमोद खरेलले चाहिँ नि नेपालमा त नभएर बाहिर बाहिर देशमा पनि गीत गाएर गएर कन्सर्ट गरेर गीत सुनाउनु भएको छ कि नेपालमा पनि यस्तो सिङ्गर छ भनेर उहाँले प्रुभ गरिसक्नु भएको छ। त्यही कारणले गर्दाखेरि आज भोइसको कोच पनि हुनुहुन्छ। त्यो कारणले गर्दा उहाँबाट सिकेको कुरो भनेको सिङ्गिङको एउटा सिङ्गिङमा कसरी गाउने मात्र नभएर एउटा अनुशासन र चाहिँ नि बोल्ने कुरोदेखि लिएर कसरी कसलाई कस्तो व्यवहार गर्ने त्यो कुरोहरू धेरै सायद मैले अरू मिडियामा पनि भन्दै आएको छु, सायद मैले भन्दाखेरि कति कुरो छुटाउन सक्छु। त्यो कारणले गर्दाखेरि म चाहिँ उहाँप्रति एकदमै ह्याप्पी र उहाँको जुन त्यो कामहरू देख्दाखेरि एकदमै खुसी। हजुर
लाइभ सोमा जान पाउनु भएन, त्यसमा त दुःख छँदैछ छ होला। जो साथी जानुभयो उहाँलाई चाहिँ शुभेच्छा खुल्ला हृदयले नै कतिको दिन सक्नुभयो? त्यो बखत त अब एक प्रकारको हुन्छ नि, आफू नभएकोमा दुःखी त भइ नै हालिन्छ, तर जो जानुभयो एउटा स्वच्छ हृदयले साथी जित्नुपर्छ है, हामी प्रतिस्पर्धी भएर गएका थियौँ होइन, लाइभमा तपाईँ जानुभयो ल जित्नुहोस् भन्ने टाइपको एउटा हुन्छ नि भित्रदेखिको शुभेच्छा, त्यो कतिको दिन सकिन्छ त्यो बखत चाहिँ?
यति चाहिँ भएको थियो कि मेरो फ्यामिली पनि जानुभएको थियो। अभियसली फ्यामिलीको त आफ्नो फ्यामिलीबाट कोही कुनै क्षेत्रमा पुगिरहेको छ भने फेरि पछाडि अलिकति अघि जानु पाएन भने त्यहीँ रोक्यो भने त उहाँहरूको त मन त दुख्नेवाला नै छ, दुख्छ पनि। र अर्को कुरो जति पनि दर्शक श्रोताको माया पाइरहेको छु, उहाँहरूले मलाई एकदम बेस्ट विस गरिराख्नु भएको छ नि त, दिनुभएको छ नि त, बेस्ट अफ लक भन्नुभएको छ, चाहिँ नि राम्रो गर्नुहोस् त्यो खालको कुरो आउँदाखेरि उहाँहरूको मन खिन्न होला, त्यो चाहिँ मलाई लागेको थियो। तर पनि म आउट हुँदाखेरि म चाहिँ आफैमा चाहिँ नि दुःखी थिइनँ, म एकदम खुसी थिएँ, किनभने दर्शक श्रोताले पनि हेरिसक्नु भएको छ, तपाईँले पनि हेर्नुभयो होला सायद मेरो नकआउट राउन्डको एपिसोड। त्यो कारणले गर्दाखेरि म चाहिँ एकदम ह्याप्पी नै थिएँ त्यो टाइममा पनि, अहिले पनि ह्याप्पी छु, किनभने अब मेरो जर्नी सुरु हुँदैछ, स्ट्रगल त अझै धेरै गर्नु छ, त्यो कुरोमा मैले दुःख मान्नुपर्ने कुनै खास केही छैन। त्यो कारणले
अब 9जना साथीहरूमध्ये फेमिलियर भइयो, चिनजान एक आपसमा एक अर्काको बानी व्यवहार पनि तपाईँहरूलाई थाहा छ होइन? र त्यो हिजोको सो जुन युट्युबमा आइसके पछाडि चाहिँ मधु लामा उहाँलाई धेरै दर्शकले चाहिँ घमण्डीको संज्ञा दिनुभएको छ कि, त्यो अब कमेन्ट हेर्दै जाँदाखेरि यसो लाग्यो कि उहाँप्रति इङ्गित गरेर अब उहाँ बाहिरिनु भयो, बल्लदेखि टाइपले दर्शक प्रस्तुत हुनुभएको छ कि, कोही कोही दर्शकले यति धेरै प्यार गर्ने, कोही कोही दर्शक कोही कन्टेस्टेन्टप्रति यति धेरै खनिने, यो त्यो तालमेल नमिले जस्तो के लाग्छ? मधुको स्वभाव कस्तो हो, खास घमण्डी नै हो कि के हो?
यो कुरोलाई अब मैले सायद कुनै मिडियामा मैले भनेको चाहिँ छैन, सायद क्वेसन पनि गर्नुभएको थिएन, तर मैले आफ्नो मनमा लागेको कुरो भन्ने हो। दर्शकहरूले जसले सपोर्ट गर्नुभएको छ, जसले गर्नुभएको छैन, त्यो उहाँहरूको मनमा लागेको कुरो हो। तर मैले व्यक्तिगत रूपले भन्दाखेरि चाहिँ सायद दर्शक श्रोताले, इफ मधुले, इफ कोचहरू The voice of नेपालको होल टिमले चाहिँ सायद बुझिदिनुहुन्छ होला कि मेरो व्यक्तिगत कुरोलाई लिँदाखेरि चाहिँ मैले गर्दाखेरि फर्स्ट अफ अल त मधु लामाले फेरि पछि 7-8 मिनटको भिडियो पनि बनाइसकेको छ। त्यसमा भनिसकेको छ कि एक त के छ भने हामी राईहरूको पनि सोल्टी सोल्टी भन्छौँ जसलाई पनि भेट्दाखेरि, त्यस्तै उहाँहरूको पनि जेठान ज्वाइँ भएर सानो चाहिँ भएर रहेछ। खास मेन पब्लिकमा चाहिँ त्यो कुरोलाई फोकस भयो, तर उहाँहरूको चाहिँ एउटा सानो त गरेर बोलेको। अनि अर्को कुरो मधुले के भनेको थियो भने, मधुकै कुरो लिएर म जोड्छु, त्यो भिडियोमा, छोटो भिडियोमा के भनेको थियो भने उसको जनर अलिकति फरक, मेरो अलिकति फरक, पछि गएर उसले राम्रो गाउला अरे तर अलिकति जनर फरक भएर मैले बिगारेँ भने मेरो कारणले ऊ आउट भयो भने त अब ऊ फेरि मसँग रिसाउँछ। त्यो नहोस् कि हामी अहिले नै बरु राम्रो सल्लाह साथ जाउँ, त्यसरी भन्ने कुरो उसले गरेको हो। सायद त्यो बोल्ने क्रममा त्यहाँ स्टेजमा अब चाहिँ सिधै इन्कार गरे जस्तो भयो होइन। तर त्यहाँनिर सबै कुरो धेरै कुरो गरेर पनि त चाहिँ नि टाइम वेस्ट गर्नु त छैन नि त।
हो।
सुटिङ चलिरहेको हुन्छ, दर्शक श्रोताहरू आएर बसिराख्नु भएको हुन्छ, कोचहरूलाई पनि हुन्छ नि एउटा टाइम म्यानेज गरेर उहाँहरू पनि आउनुभएको हुन्छ। त्यो कारणले गर्दाखेरि मधुले सर्टकटमा त्यसरी भनेको, तर एकैचोटि इन्कार गरिदियो। त्यसपछि उसले चाहिँ ज्वाइँ जेठान पनि मिलेन भन्ने खालको एउटा त्यो भनाइ आयो पब्लिकमा, त्यो एउटा भ्रम भएको। तपाईँहरूले मधु लामालाई त्यस्तो नराम्रो नसोचिदिनुहोस्, उहाँ पनि एकदम राम्रो मान्छे हो, साधन लामा पनि एकदम राम्रो मान्छे हो। जस अब उहाँहरू त अब अहिले मिलिसक्नु भयो भने उहाँहरू बिचमा त्यस्तो एउटा दुईजना बिचको दुश्मन एउटा घृणा त्यस्तो छैन भने तपाईँहरूले पनि सायद अब राम्रो मानिदिनु होला। साजनको जति फ्यान छ मधुलाई माया गरिदिनुहोस्, मधुको जति फ्यान छ साजनलाई माया गरिदिनुहोस् र दुवैजनालाई सपोर्ट गरिदिनु होला। आखिरमा त उहाँहरूले नै गाउनु पर्ने छ यहाँ म्युजिक इन्डस्ट्रीमा, र भोलि चाहिँ गीत सुन्नु नै पर्छ। त्यो कारणले गर्दाखेरि सायद अब हजुरहरूले सायद मजाले बुझेर सोचेर चाहिँ नि अब तपाईँहरूले नै निर्णय गरिदिनु।
हो।
म त अब के भन्नु र हामीले।
ओके, अब तपाईँ भोजपुरको हुनुहुन्छ, अहिले साङ्गीतिक क्षेत्रका लागि एउटा सङ्घर्ष गरिरहनु भएको छ। अबको यात्रा चाहिँ कसरी तय गर्नुहुन्छ? नकआउट राउन्डबाट बाहिरिसके पछाडि जुन अनुभव ज्ञान हासिल गर्नुभएको छ त्यसलाई युटिलाइज गर्दै साङ्गीतिक क्षेत्रमा अब आफूलाई कसरी अगाडि बढाउने सोच छ?
अब यस कुरोमा चाहिँ म त्यहाँबाट आउट भए पनि मेरो त अब सुरुवातको दिनहरू आउँदैछन्। म पहिलोचोटि चाहिँ नि मिडिया पनि यसरी बोलिरहेको छु, तपाईँहरूको समक्ष तपाईँहरूले चाहिँ हामीलाई बोलाइदिनु भएको छ, खुसी लाग्छ। यो कारणले गर्दाखेरि कति बोल्ने कुरोमा कति गर्ने कामहरूमा चाहिँ मैले गल्ती गर्छु होला, त्यो कुरोलाई चाहिँ नि नराम्रो नसोचेर हजुरहरूले दर्शक श्रोताहरूले चाहिँ नि राम्रो कमेन्ट गरिदिनु भयो भने अझै राम्रो गर्नेवाला छु। र अबको आउने चाँडै नै आउँदैछ मेरो एल्बम पनि। आदरणीय मेरो गुरु पनि भन्नु रुचाउँछु सुरेश अधिकारी सर, उहाँकै चाहिँ नि सबै लिरिक्समा म्युजिकमा गीत गाउँदै गीतहरू लिएर आउँदैछ एल्बममा। अब प्रतीक्षा गर्नुहोला, प्रतिक्रिया दिनुहोला आगामी दिनहरूमा कस्तो खालको तपाईँहरूलाई गीत मनपर्छ त्यो अनुसारको पनि फेरि भन्नुहोला, कमेन्ट गर्नुहोला, त्यो अनुसारको पनि गीत गाउँला। यही छ हजुर।
विशालजी, अब जाँदा जाँदै तपाईँको स्वरमा कुनै गीत दर्शकलाई थोरै प्रस्तुत हामी गरौँ कि, ताकि यसो भोइसको स्टेजमा त दर्शकले देखेकै हुन् होइन, अहिले यो विथआउट ट्र्याक अथवा भनौँ बाजा बेगरको होइन स्वरमा पनि सुनौँ।
हजुर हजुर हुन्छ हस्। भोइसकै सुनौँ यहाँ कुनै?
हुन्छ, जुन तपाईँलाई इच्छा।
हुन्छ ठिक छ, भोइस भन्दा अरू नै सुनिन्छ।
स्योर।
हजार सपनाहरूको माया लागेर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ। Thank you.
Wow, निकै राम्रो। कति बोल्ड आवाज तपाईँको, भोइस पनि कति बोल्ड क्या होइन। र कता कता तपाईँ अब तपाईँको भोइस चाहिँ नि मलाई बडो सुन्दाखेरि पनि क्या, ट्र्याकमा त त्यति नै मिठो भइ नै हाल्छ, तर विथआउट ट्र्याक बाजा बेगर पनि निकै मिठो लाग्यो।
धन्यवाद। हजुर
म आगामी यात्रा अझ उज्जवल रहोस् कामना गर्छु र साङ्गीतिक क्षेत्रमा केही गरेर एउटा विशाल राई भनेको राम्रो गायक हो भनेर हामीले पनि आगामी दिनमा मिडियाबाट सम्प्रेषण गर्ने एउटा वातावरण बनोस्। म तपाईँलाई अल the best भन्न चाहन्छु।
हस्, thanks.